जिल्ला अदालतमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने आरोपमा मोरङ प्रहरीले आमा छोरी पक्राउ गरेका छन्। अदालतको नक्कली फेसबुक पेज सञ्चालन गरी रकम असुल्ने उनीहरूलाई विराटनगरबाट प्रहरीले पक्राउ गरेको हो।
जिल्ला अदालतमा जागिर लगाइदिने प्रलोभन दिएर ठगी गर्ने आरोपमा पक्राउ पर्नेहरूमा सिराहा लाहानकी 50 वर्षीय पूनम देवी शाह र उनकी 27 वर्षीय छोरी कोमल कुमारी शाह छन्। दुवैजना विराटनगर 5 मा डेरा गरी बस्दै आएका छन्।
त्यति त थाहा भएन। म चाहिँ सोनु दाईको न्युजमा हेरेको थिएँ कि यस्तो यस्तो मान्छे यस्तो काम गर्दैछ भनेर। अनि म चाहिँ ठगिएको थिएँ पहिला नै 1-1.5 वर्ष पहिला। अनि एउटा ठगी चाहिँ फेरि 1-1.5 महिना पहिला भयो। अनि त्यसपछि त्यो दाइले समात्नुभयो कि यो मान्छे रहेछ। अनि म पनि दाइको कमेन्ट गरेँ भिडियोमा। दाइले मलाई भन्नुभयो कि अब आउनु आइतबार हामी त्यसलाई समातिसक्यो भनेर।
प्रहरीका अनुसार पूनम देवीले मोरङ जिल्ला अदालतको नाममा नक्कली फेसबुक पेज बनाएर विभिन्न पदमा दरखास्त खुला गरेको भन्दै दर्ता शुल्कको नाममा रकम असुल्दै आएकी थिइन्। ई सेवा मार्फत रकम पठाउन लगाइन्थ्यो अनि सम्पर्क विच्छेद, यही थियो उनीहरूको कार्यशैली। त्यति मात्र होइन, उनीहरूले किनमेल गर्ने बहानामा सामान खरिद गरी आधा रकम बुझाउने र बाँकी रकम सतही नहुने चेक मार्फत तिर्छौं भन्दै ठगी गर्ने गरेको तथ्य पनि खुलेको छ।
हामीले पीडितहरूको सूचनाको आधारमा उसलाई खोजी कार्य जारी राखेर पक्राउ गरेको छौँ, जसमा पूनम देवी शाह र उसको छोरी कोमल शाहलाई र सञ्जय कुमार यादव यो कोमल शाहको श्रीमान चाहिँ अहिलेसम्म भागिराखेको छ। हामी उसलाई पनि खोज्न एकदमै लागिराखेका छौँ, चाँडै पनि पक्राउ पर्छ। हामीले चाहिँ सूचना आएदेखि नै पहिले नै हाम्रो 27वटा उजुरी परिसकेको थियो ठगीमा।
प्रहरीका अनुसार उनीहरूले कोशी र मध्य प्रदेशका विभिन्न अदालतमा जागिर दिलाइदिन्छु भन्दै कार्यालय सहयोगीदेखि नायब सुब्बासम्मको पदमा लाखौं रुपैयाँ ठगेका छन्। उनीहरू विरुद्ध हालसम्म करिब 2 दर्जन उजुरी दर्ता भइसकेका छन्। प्रहरीले ठगीमा प्रयोग भएको ई सेवा नम्बर 9823898293 नम्बर रकम बुझाएका अन्य व्यक्तिहरू पनि ठगीमा परेका हुन सक्ने आशंका जनाएको छ। यस्ता पीडितहरूलाई प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। नक्कली फेसबुक पेज, जागिरको प्रलोभन र ई सेवा ठगी मोरङ प्रहरीले यो जालो फुकाउन थालेको छ। अब प्रहरीको निगरानी यस्ता साइबर ठगहरूतर्फ सोझिएको छ। एभी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, विराटनगर।